राम्रो भए राम्रो भन्नु, नराम्रो भए नराम्रो भनेर कमेन्टमा लेखिदिनु होला।
स्कुल जान झन् दुई तला तल झर्नुपर्छ हेर्नु, कति गाह्रो हो। आज चाहिँ फेरि हाम्रो एकजना मिसको बिहा छ कि, मोनिका मिसको, जान नि पाइनँ हेर्नु। यो यस्तो खुट्टा के सधैँको लागि नहुनेहरू हामीलाई कति गाह्रो हुँदो रहेछ भनेर आफूलाई भएपछि फिल के। हेलो फ्यामिली, नमस्ते, जोजोलप्पा, welcome back to our channel. स्वागत छ हाम्रो च्यानलमा। अनि आज चाहिँ यमरी पुनि हो, बिहिबार बिदा हाई स्कुल। म चाहिँ गइरहेको छु कि अहिले यहाँ यस्तो कन्डिसन भयो नि गइरहेको छु। अब घर के गरेर बस्ने भन्ने हुन्छ, त्यही भएर सकेको चाहिँ किन बसिराख्ने भनेर आफूले सके जति चाहिँ स्कुलमा गएर, अब हुन त कम्प्युटरमै हो नि त इन्ट्रीहरू गर्ने यताउता, त्यति खासै हिँड्न गर्ने थिएन। अहिले त स्पोर्ट पनि चलिरहेको थियो अस्ति 4 दिन। अनि यहाँ त्यही हो। अब चाहिँ म यहाँ मम्मी चाहिँ कपडा धुँदै हुनुहुन्छ, म चाहिँ यहाँ माथि आइसकेँ। माथि टपमा यस्तै टेक्दै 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 आएको। अब साथीहरू हेर्दा यसरी चढ्दैछु म माथि जानलाई चाहिँ यसरी हो हेर्नु, किनभने अब तल बस्दा बस्दा झ्याउला। अब त्यही हो, स्कुल जान आउँदा पनि म यसरी नै हो चढ्ने, किनभने तल जानुपर्छ। तल जाँदा चाहिँ एक खुट्टी उफ्रेर हो, माथि आउँदा चाहिँ यसरी यसरी गयो होइन। बाबुले भिडियो गर्ने। अनि अब म फेरि तल माथि किन गरेको होला भन्नुहुन्छ होला होइन। अब स्कुल जान आउँदा गर्नै पर्छ हेर्नु, किनभने त्यहाँ अब यहाँ चढ्नुपर्छ म आफै। यो अप्ठ्यारो त छ हेर्नु साथीहरू, यति यो चाहिँ टेक्दिनँ कि म, ए यसरी टेक्छु, बानी भइसक्यो अब। अनि यस्तो गयो अनि गयो। त्यसपछि त म अहिले त एकदम पर्फेक्ट भयो हिँड्नलाई। अस्ति अस्ति त गाह्रो भएको थियो, ए अहिले त हिँड्छु नि, अहिले त हिँड्न सकेँ। अनि यसरी नै यहाँ चाहिँ हिँड्न नि पायो। तल कति तल माथि कि तल त बस्दा बस्दा झ्याउराइसकेको थियो। ए यता हेर्नु, घर बनाएर ढाकिसके हो। पहिला त खुल्ला देखिन्थ्यो, स्कुल पनि देखिन्थ्यो है सिजन, अब त ढाकिसके हो।
Ish.
अब बस्छु एकछिन, एकदम गर्मी भयो, गर्मी नि भयो, थकाइ लाग्यो। यही हो कसरी देख्दै आएको भनेर यति गाह्रो भएन, यति इफोर्ट लाग्यो। मेरो स्ट्रगल देख्नुभयो भने भन्ने कि। अब म चाहिँ मम्मी कपडा धुँदै हुनुहुन्छ, खाना बसालौँ के भनेको मम्मीले बस बस भन्नुभएको थियो, तर मलाई बसिराख्न मन लागेन, किनभने कति बस्ने म, बस्दा बस्दा हैरान भइसकेँ म, कति बस्नु, अलिअलि हिँड्न पऱ्यो। अब धेरै छैन मेरो। फाइनल्ली आज कति कति आज 18 होइन, 19 20 21 22 23 गते जाने भनेको 22 गते जानु पर्ला, किनभने 23 गते मम्मी भाइहरूको बिहा जानु अरे बिहामा, अनि त्यही भएर फेरि बिहा नहोला कि सायद मम्मीहरूले बिचरा फेरि 23 गते जान फेरि बिहामा जानुपर्छ नि त। अनि त्यही भएर 22 गते एक दिन अगाडि गएर के भयो है, 22 गते जानु पर्ला। अनि निकाल्ने भनेर भन्थ्यो के अरे अस्ति त, let's see के हुन्छ, निकाल्ने हो जसरी नै। अब म चाहिँ यहाँ खाना बनाउँछु भनेर हो, खाना बनाउनु पर्यो भनेर आएको। मम्मीले पर्दैन भनेर हुनुहुन्थ्यो, तर I can यो एक ठाउँमा राख्छु। अनि हेर्नु स्पोर्ट्स डेहरूको पनि केही राख्न पाइनँ मैले भिडियोहरू। अनि त्यही हो, अब चाहिँ म खाना बनाउँछु है साथीहरू। आजको भिडियो कस्तो हुन्छ थाहा छैन है। मलाई त किन यत्तिकै बस्न झ्याउ लाग्छ हेर्नु, त्यही भएर यसो हेल्प हुन्छ भनेर हो। घाम तापेर बस्न भन्नुभएको थियो। बस्दा बस्दा मलाई यहाँ यस्तो हिपहरू यस्तो दुखिसक्यो कि कति बस्नु भनेको, अलिअलि सकेको त गरौँ न है आफूले भनेर हो। यहाँ यसो ठाउँहरू खाली भयो भने मैले यहाँ टेक्दै टेक्दै ल्याउन सक्छु मैले।
भर्खर भाँडा माझेँ, अलिअलि थियो, मम्मी कपडा धुँदै हुनुहुन्छ कि, अनि फेरि तल खाना पकाउनु पर्छ नि त। अनि म चाहिँ अब अलिअलि यसो काटकुट गरेर हेल्प गरौँ भनेर हो। मेरो हात त ठिक छ नि त होइन, हातले काम गर्न त मिलिहाल्छ, खुट्टा हो, खुट्टा नचले भइहाल्यो। यत्तिकै अरूहरू यस्तो खुट्टा के सत्यको लागि नहुनेहरूलाई कति गाह्रो हुँदो रहेछ भनेर आफूलाई भएपछि फिल के, त्यत्तिकै फिल त पहिला त अब हामीले अब बिचरा कति गाह्रो होला भनेर मुखले त भनिन्छ होइन, तर त्यो अनुभव चाहिँ मलाई अहिले भइरहेछ कि आफूलाई के त्यो प्र्याक्टिकल्ली नै के बिचरा। अब हामी त हुन्छ नि त, अब केही महिना हो केही दिन हो सन्चो भइहाल्छ, तर उहाँहरूलाई त सधैँको लागि है त्यस्तो हुनेहरूलाई कति गाह्रो कति पीडा। अब त्यही अब सपोर्टबाट हिँड्न पऱ्यो होइन, त कोही त अब बानी नै हुन्छ उनीहरूको, अब त्यहीबाटै हुन्छ नि त एउटैबाट भन्ने। तर हामी त पहिल्यैदेखि दुईवटा खुट्टाले हिँड्ने, एकैचोटि खुट्टै गर्दाखेरि त my God त प्राणै गयो जस्तै भयो। त्यही पनि मैले चाहिँ आफूलाई सकेको चाहिँ गरिराखेको छु, त्यसरी बसिराख्नु चाहिँ सक्दिनँ कि म पहिल्यैदेखि त्यस्तै हुन्छ नि, केही केहीमा इन्भल्भ चाहिँ भइराख्नु मन लाग्ने। म चाहिँ यो काटकुटहरू गरिदिन्छु, त्यतिन्जेल मम्मीलाई हेल्प हुन्छ भनेर। घाममा त कति बस्नु हौ भन्नाले घाममा कति बस्ने भन्दा नि बसिराख्ने कति बसिराख्ने हो भनेर के यो पाल्छु यहाँ। ओ स्ट्यान्ड here, लिएर आउँछु ल, I'm back भन्ने। हेर्नु आज बिदा भयो भने कहीँ जान पाउने होइन, घरै बस्यो। मम्मी आलु डल्लो गर्ने कि लामो कराइराख्नु भयो मम्मी, पर्दैन के भनेर। अलि हेल्प भए पनि हुन्छ भनेर के मलाई फेरि कपडा धुन जान्छु भनेको दिनु भएन, धुन सक्थेँ होइन, एउटा केही कुर्सीमा बसेर धुन त मिल्छ के भयो, यसरी बस्यो खुट्टा यस्तो गरेर त मिल्थ्यो होइन, तर दिनु भएन, गाली गर्नुभयो। अनि म भित्र आएँ, यो भए पनि गरिदिन्छु भनेर आफूले सकेको। एक महिना भयो यस्तो स्ट्रगल भइरहेको मलाई, स्ट्रगल छ नि लाइफ, कसैलाई नहोस् यस्तो, यति गाह्रो हुँदो रहेछ। खुट्टा जस्तो कुरा आफ्नो पिल्लर हो नि त होइन, खुट्टा जस्तो कुरामा भयो भने त आफै नर्मल्ली मड्किने बेला कस्तो गाह्रो हुन्छ भनौँ न, यस्तो यस्तो खचाङ खचाङ गरेर हिँड्दा भने खुट्टै टेक्न नभयो भने कस्तो फिल होला त, आफै सोच्नुहोस् त के होला हालत भन्ने कुरा परेकोलाई मात्र थाहा हुन्छ। अब के भएर कसरी भएको भन्ने कुरा त मैले हजुरहरूलाई पहिला योभन्दा अगाडिको भिडियोमा भनिसकेँ है, हेरेको छैन भने हेर्नु के गएर। I don't know कस्तो आहा भिडियो सिडियो है, अब राम्रोसँग खिच्न पाएन हेर्नु यस्तो भएर। अनि आज चाहिँ फेरि हाम्रो एकजना मिसको बिहा छ कि, मोनिका मिसको, जान नै पाइनँ हेर्नु। अब जान नपाए पनि यहीँबाट भए पनि ह्याप्पी म्यारिड लाइफ। अब मिस गर्छु गर्न त सबै जानुहुन्छ है, यो एक महिना त मैले धेरै कुरा मिस गरिसकेँ। उता सीता मिसकोमा जान पाएन, मैले भनिसकेँ अगाडि होइन। अनि सीता मिसको यस्तो पऱ्यो बेला पनि जान पाएन, अब नजाने मान्छे त होइन जान्थेँ, अब के पनि है यस्तो भयो। आज पनि यस्तो टाइममा जान पाइनँ मिसलाई, यहीँ टाढैबाट भए पनि, टाढै त होइन यहीँ नजिकै हो हुन त बिहा त, तै पनि अब यस्तो छ नि त, म जानु मिल्नु भएन नि, त्यही भएर हो। यहीँबाट भए पनि ह्याप्पी म्यारिड लाइफ, कङ्ग्रेचुलेसन।
अरू अरू मिसहरू जानुहुन्छ के अरे, त्यही हो। फोटो हेरेर भिडियो हेरेर चित्त बुझाउने छु म। अनि त्यही हो। अनि फेरि काठमाडौँ पनि जान पाएन, केहीमा जान पाइनँ मैले। फेरि हेर्नु न, यस्तो मङ्सिर महिनामा यस्तो हुनुपर्ने के, सबै कुरा मिस गरेँ कि मैले मङ्सिर महिनामा। के गर्नु, यस्तै छ जिन्दगी। एउटा प्लेट ल्याउनु पर्यो आलु राख्नुको लागि। ब्याक यो पनि हो,
त्यो खै होइन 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 होइन, बाक्लो छ त्यो, छिट्नु त्यो।
किन पात पात मात्रै झरिदिनु कि म। कुखुरा भयो, कुखुरालाई खुवाउनुहुन्थ्यो है, कस्तो खान्छ नि सागपात है।
कस्तो खान्छ कुखुराले।
हामी मान्छेलाई खान मन लाग्दैन सागपात,
त्यही
कुखुराहरूले खान्छ खुवाउँछ। मम्मी आउनुभयो यहाँ पकाउन दगुर्दै जानु भनेको मान्नुहुन्न, म हेर्छु भनेको के अरे भनेको, तर मान्नु भएन।
यस्तो गर्नुहुन्छ त अहिले।
त्यो उसमा हाल्नु न यो हो। ल अब के भन्नु भन्नु मम्मी, यहाँ बोल्नु कति भन्नु बोलेको
अनि के गर्ने हो, यहाँ भर्खरै आजै हो, कति भयो है भिड नगरेको। सबैलाई नमस्कार, जोजोलपा। यो धेरै महिनापछि भिडियो आएको है।
होइन, म त राखिरहेको छु, अब तपाईँ नआउनुभएको।
ए हो, म चाहिँ म है, म अब के होला कसो होला है, राम्रो होला नराम्रो होला, अब आफ्नै ठाउँमा छ।
मुख देखेन
अब बोल्न त त्यति जान्दिनँ। अब त्यही अब हजुरहरूको कृपाले अब यो भिडियोलाई एकदमै सेयर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला अगाडिदेखि लास्टसम्मै है, हेरिदिनु होला के के हुन्छ कस्तो हुन्छ। अब राम्रो भए राम्रो भन्नु, नराम्रो भए नराम्रो भनेर कमेन्टमा लेखिदिनु होला। अब साथीहरू, भाइ बहिनी, छोराछोरी, आमा बुवा सबैलाई नमस्कार छ। यो खानेकुराको भिडियो है, भिडियो अब कस्तो छ, हामी त धेरै बकाउन नि आउँदैन है।
कसले भन्नु आज के हो भन्नु न, आज के दिन हो
आज अब बिहिबार हो, यो मरी पूर्णि हो, यो मरी पूर्णिमा। अब यो मरी बनाउन त त्यति आउँदैन, खान चाहिँ मन लाग्छ।
है?
त्यही राख, त्यही राख अहिले त्यहाँ आज यो मरीको यहाँ के अरे पृथ्वी महेन्द्र पुलमा कहाँ हो त्यो, के भन्ने महेन्द्र पुलको उता के
मेला कुनामा है, यस्तो गल्लीमा हो कि मेला? त्यहाँ त जहिले हो लाग्ने मम्मी, बिहिबार बिहिबार
के भन्छ त्यहाँ, के भन्छ अरे त्यहाँ ठाउँ
ओम हस्पिटल
होइन, त्यो महेन्द्र पुल पारीलाई के भन्छ, नदीपुल होइन,
नदी होइन के अरे त्यो आइटिसीको अफिस है। म जहिले काम गर्नु के अरे भन्दै नआएको अहिले त यहाँ घाटीमा आएँ, यहाँसम्म आएको के पक्कै म जाने ठाउँ है।
के भन्छ त्यहाँ, के फुल रे,
महेन्द्र पुल त हो,
महेन्द्र पुल होइन, के गैरी फुल, के
कस्तो भन्न गैरी पुल होइन के, कस्तो यहाँ
के गा के बगैँचा के
बगैँचा हुन्छ, बगैँचा त होइन। के हो भाइ, हजुरलाई थाहा छ भने कमेन्ट गर्नु है तल, म त बिर्सेँ। त्यो के महेन्द्र पुलको पारीलाई के भन्छ अरे, के अरे ठाउँ त्यो काठमाडौँ बेकरी है, त्यो पुल हो के,
त नि के ठाउँ, त्यहाँ के भन्छ त्यो पुलको परे, त्यहाँ के
बिर्सेँ मैले नि।
नगर
नगर त्यहाँ लौ के भयो, ल्याउ त त्यो क्लोज गरेर ल्याउनु के भयो, ब्याट्री लो भएर रहेछ के। म चाहिँ अब नुहाउन लागेको है, टाउको मात्रै ज्यान त नुहाउन मिल्दैन। हेर्नु साथीहरू, यहाँ बस्छु अनि नुहाउँछु। आज म के के गरेँ भनेर देखाउँछु। आज होइन, हरेक दिन म यस्तै हो। अब यहाँ एउटा उस राख्छु बस्नेको।
बसेर धारामा नुहाउनु पर्छ, स्याम्पूहरू ल्याउनु पर्यो है। यो कहाँनिर बस्दा ठिक होला मलाई? यहाँ साथीहरू बसेँ म, छेकेछ नि भाइ। साथीहरू म चाहिँ नराई भइसकेँ। म चाहिँ खुट्टा यसरी यता साइडमा यसरी राखेर अनि यसमा बसेर अनि यतापट्टि देखिहाल्नु भयो नुहाएँ। मम्मी कपडा सिधा भ्याउनु भयो, तोर्सेको म त। अब हामी भात खान्छौँ। सिजनलाई माथि आउँदा रुमाल ल्याइदिने भन्नु है। कहाँ रहेछ रुमाल? ए त्यहीँ छ मम्मी सोफामै रुमाल। मलाई खान लागेको के के हो? ढिँडो, ढिँडो भन्छ है, ढिँडो, तरकारी, चिकन, साग, अचार। मम्मी पनि छ यहाँ। मम्मीको त माछा पनि छ अझ। माछा सिद्धियो।
सिद्धियो।
सिजु नाइ, सिजु is there. उसको त भ्याइन लगाइसक्यो। म त बाहिर घाम ताप्दै थिएँ। ल अब चाहिँ खाने। ल कस्तो छ मम्मी?
मिठो।
खै त ढिँडोलाई साथी भात खानुपर्छ होइन?
खान्छु नि।
अब म नि खान्छु ल, भोक लाग्यो। मैले नि खाएँ ल। के? मैले पनि खाएँ ल। मिठो मिठो। त्यसलाई धन्यवाद चढाइसकेँ, मैले खाएँ। अब खाएर त्यही हो बिदा खाएँ। आज कहीँ जहाँ गइन्न, घाम ताप्ने बस्ने, घामै कति ताप्ने हो। दिक्क तरकारी कस्तो भयो भाइ?
है
मिठो भयो
हो, धेरै भएको छ कि
है, बल्ल बल्ल बनाएको त भयो। ढिँडो मिठो भयो, ढिँडो कति मिठो है।
अझ चिसो भयो।
अब खान्छौँ है हामी। म चाहिँ अब तल जान लाग्यो है, तल गएको भिडियो बनाउँछु, कसरी गर्छु भनेर कि कस्तो कपाल म नुहाएको, त्यही भएर कपाल यस्तो भयो। प्लिज मलाई जज नगरिदिनु न है मेरो कपाल। म चक्लेट खान्छु टब्लर। मलाई फेरि कस्तो बानी भने यस्तो भातहरू केही खायो भने एउटा गुलियो चिज खानै पर्छ के, बानी त्यस्तो छ मेरो। हुन्छ नि अब केक छ भने केक, चक्लेट छ भने चक्लेट। यस्तै ढोका ढ्याप्ने होला नि है।
म दिन्छु। आमा फ्रिजमा नराख्नु अब यो।
चिसो भयो।
आमा
खस्दैन है यो लिएर
हुन्छ, सक्नुहुन्छ।
हेर्नु म यस्तो झर्छु जहिले पनि स्कुल जाँदा यस्तै हो, कहिले मम्मीले बोकेर हो। यस्तो झर्दा त दुख्ने कि यस्तो ज्यान। स्कुल जाँदा झन् दुई तला तल झर्नुपर्छ हेर्नु, कति गाह्रो छ। कस्तो गाह्रो छ। यही भयो भने तल माथि गर्न गाह्रो हो। अब किन यस्तो गर्यो होला भनेर सोच्नुहुन्छ होला। म किन स्कुल गएँ भनेर सोच्नुहुन्छ होला। अब स्कुलमा अलिकति गाह्रो हो अनि बोलाउनु भयो अनि ल त नि भनेर जान थालेको।
गाह्रो गरेर झर्नुपर्छ हेर्नु, गाह्रो गरेर चढ्नुपर्छ। चप्पलहरू मिलाएर राख्नु पनि मिलाऊ है छोरो अहिले। ल टेक this सक्छौ?
यो oh my god.
राखिदिए। अब यसरी झर्ने हो है, हो त्यही भनेको। अनि यो अनि त्यहीमा अब फाइनली म आइपुगेँ मेरो के भन्छ अरे सिटिङमा। थकै लाग्यो कि पैसा समात्नुपर्छ। चढेँ है।
3, 2, 1, go.
वा चुपा चुप टिभी खोलिदेऊ है बाबा मलाई।
Okay.
एकैछिन टिभीमा के के आयो हेर्छु, राम्रो आएन भने घाम तर्फ लाग्छु। मेरो चार्जरहरू सबै अन गरिदेऊ है। ल म आइपुगेँ। त्यही हो साथीहरू, जाँदा आउँदा नि त्यस्तै स्कुल जाँदा आउँदा पनि अब खास रेस्ट त रेस्टमै थिएँ, अनि फेरि त्यहाँ नि गाह्रो भयो। अनि यहाँ आएर बस्ने हो के अरे आउनु न भन्नुभयो, अनि त्यही भएर जाने आउने चाहिँ गरिरहेको छु। अनि हो घर कति बसिराख्ने भनेर नि गएँ। अनि अब घरै रेस्ट गर्न त कसलाई मन लाग्न र होइन, त्यही पनि फेरि 3-4 दिन त बसेँ म। अनि त्यसपछि फेरि झ्याउनै लाग्यो। अनि सरहरूले हुन्छ नि त आउनु, एकछिन भए पनि आएर बस्नुभयो हुन्छ भन्नुभयो। जान त केही हुन्थेन, त्यहाँ गएर बस्ने हो होइन, तर अहिले यहाँबाट तल झर्नु यति गाह्रो भयो कि भाइ पनि छैन अहिले त, नत्र बोकेर त लैदिन्थ्यो। मम्मीको फोन आयो। अनि अर्को कुरा चाहिँ यहाँबाट तल झर्दा त्यसरी खुट्टै जानुपर्छ होइन, अनि यहाँबाट योभन्दा तल भाग त यति दुख्छ कि त्यो उफ्रेर के सेक हुन्छ नि त, अनि यो एक खुट्टा दुख्छ। अनि अर्को कुरा चाहिँ माथि चढ्दाखेरि नि यति फोट लाएर चढ्नुपर्छ कि यस्तो थिचेर माथि माथि आउनुपर्छ। दिइहाल्नु भयो के अरे। त्यही हो।
ए उस है
अब लाइभ हो कसको फोन आएको हो?
यो होइन है
मम्मीले मारे किन नउठाउनु भएको फोन?
मा फोन
अनि त्यही हो। अनि कपाल कोर्न थियो, अनि त्यही हो। अनि त्यसपछि अर्को कुरा चाहिँ आयो, मम्मीको फोन बज्यो। अनि के भन्दै थिएँ अरे? अनि अर्को कुरा चाहिँ अब त्यही बुझ्नेहरूले बुझ्छ, नबुझ्नेहरूले नेगेटिभ नि सोध्छ होइन। अनि
कता आउने म
त्यसपछि मम्मी बाहिर जानु लम्बो छ। अनि त्यही हो। अब आफू एकछिन पख्न, यहाँ के बोल्नु, म चाहिँ यहाँ कपाल कोटेर बसेको। म चाहिँ अहिले फेरि फिल्म मुभी हेर्दैछु, सिजन मुभी हेर्दैछौँ हामी। स्त्री टू आहा के हामी चाहिँ पहिला के अरे उसमा हेरेको क्या हामीले, कहाँ गएर हेरेको अरे बाबु यो स्त्री?
के हल
हलमा गएर हेरिसकेको थियौँ म, सिजन र आदर्श गएर हलमा हेरेको थियौँ क्या पहिला। ठ्याक्कै रिलिज हुने बेला सिजन नै गएको थियो, डेन्जर तर्सेको तिमी है, कस्तो डराएको कि त झ्याप्प, हामीलाई त त्यो बेला थाहा थिएन, झ्याप्प झ्याप्प टाउको आउने कि त्यो बेलामा डराएको थियो कि छैनौ त्यो बेला?
थिएन।
थिएन, मुख छोप्थ्यो। अनि त्यो बेला हेरेको, अनि फेरि अहिले आएर चाहिँ टिभीमा अनि फेरि हेर्न मन लागेर हेरेको क्या, के गरेर बस्ने है। अनि त्यही भएर हो मम्मी पनि जानुभयो। खानेकुरा सबै यहीँ छ अगाडि। खानेकुरा अब के के खाने हो भने चक्लेट सक्लेट सबै छ। अनि मुभी हेर्दै बाहिर घाम लाग्छ।
जे छ
अनि यस्तो कि घाम लाग्यो नि, घाममा बसेपछि गर्मी हुने, भित्र बसेपछि जाडो हुने, कहाँ बस्ने हौ, यस्तो छ कि। अब कति बेला आउँछ मम्मी थाहा छैन।
जाडो भइसक्यो अहिले है।
त्यही हो, आज यमरे पुनि हो। अब के भन्नुहुन्छ, मम्मी नआइकन त त्यस्तै भयो के अरे है। मम्मी फेरि इमर्जेन्सी काम आयो, अनि त्यही भएर निस्किहाल्नु भयो। साथीहरूको फोन आयो कि, अनि त्यही भएर कता जान पर्ने भयो, निस्किहाल्नु भयो। अब थाहा छैन के हुन्छ अब दिउँसोको प्लान। म त कतै जानुपर्ने भएन। आज स्कुलबाट चाहिँ मिसहरू बिहामा जानुभयो, फोटो हेरेको थिएँ, म मिस भएँ, जान्थेँ नत्र।
यो ननिकालिन्जेलसम्म मैले केही नसोच्दा नि हुन्छ, माइन्डमा केही सेट नगरे हुन्छ, म यो गर्छु त्यो गर्छु केही पनि सोचेको छैन मैले। नत्र मलाई त धेरै कुरा गर्न मन लाग्छ, छ धेरै कुराहरू के के हो के के हो, त्यही पनि अब हेरौँ कहिले हुन्छ निकाल्ने। अनि त्यसपछि बल्ल अलि त्यसपछि नि अलि हिँड्न त त्यस्तै हो, बिस्तारै हिँड्नुपर्छ क्या हो। अनि अर्को कुरा भन्नु एउटा देखाउँछु के अरे, तिमीलाई अस्ति मैले के त्यहाँ ढ्याङ्ग भयो भन्थेँ नि, ऊ यहाँनिर चड्के रहेछ कि छामा त है,
के थियो? केही छैन यहाँ,
फुटेको के हेर न छामा त है,
छैन केही।
यहाँ हेर न यो के यो भाग फुटे है, हो त्यहाँनिर के ड्याममा भयो भन्थे।
अँ।
अनि के साथीहरू अस्ति म ऊ त्यहाँनिर ऊ त्यहाँ खाल्टो भयो नि हो त्यहाँ है, ऊ ए यता कहाँ हो रे, ऊ यहाँ है, अँ खाल्टो हो त्यहाँनिर। अरे त्यहाँ पनि त्यहाँनिर कस्तो भएको थियो भने यसरी बिर्सेको कि मोबाइल हेरिरहेको थिएँ होइन, अनि यसरी खुट्टा यस्तो गरेर मोबाइल चलाइरहेको थिएँ, अनि कस्तो के, अनि अघि मेरो फेरि उस भयो, त्यही भएर फुल भयो कि भिडियो धेरै छ। अनि त्यो अनि खुट्टा यस्तो गरेको थिएँ होइन, अनि यस्तो थियो, अनि झुक्केर के भयो चाहिँ यस्तो गरेर ढुवाङ्गै भएको क्या, अनि ऊ त्यहाँनिर। अनि त्यसपछि यहाँ मैले आज नुहाउने बेला पो थाहा पाएको कि के भएछ, त्यो बेलामा त ढुवाङ्ग भएको, त्यो त्यस्तो फिल भएन, यहाँ त चड्के रहेछ कि, ए यहाँ खाटा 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 यहाँनिर चड्के हो कि। यो चाहिँ धेरै अगाडि हो, म एकचोटि फलोअप गर्नुभन्दा अगाडि हो। चड्के हो कि यहाँनिर। आज पो नुहाउने बेलामा यो के खाल्टो गएको भनेर यसरी त यहाँ यस्तो चड्केर यस्तो भयो, दुईचोटि लडेँ कि म, दुईचोटि लडिसकेँ। एकचोटि चाहिँ त्यही ढ्याङ्ग भयो, अनि एकचोटि चाहिँ सुरुमा त्यो यो चलाउन हिँड्न आएको थिएन, अनि ड्याममै पल्टेको म, पल्टेर यो खुट्टै बजार्यो। अनि तिनचोटि, अनि एकचोटि चाहिँ एक खुट्टै यत्तिकै ए यो यतिसम्म नि के लिएर हिँड्ने भनेर त्यहाँ रुमसम्म एक खुट्टे गर्दै गएको त यो खुट्टा नि खचक्क भएछ कि त्यो, अनि खचक्क भएको त, अनि त्यो खचक्क भएपछि यतापट्टिकोले टेक्नै पर्यो, अनि त्यही त्यो कुइनाले यस्तो के यस्तो ढ्याङ्ग टेकेछु कि, गाह्रो छ। ल आज चाहिँ म यही हो, अब मम्मी आएपछि बल्ल म भिडियो बनाउँछु, मेरोमा धेरै उस पनि नरहेछ, भिडियो धेरै छ कि थोर थोर सानो सानो भिडियोहरू कति धेरै छ, यत्तिकै छ त्यो, अब के के चाहिने नचाहिने फाल्न पर्ने छ, त्यही हो। अब मुभी हेर्छु, इन्जोय गर्छु, बस्छु, के के छ खान्छु, त्यही हो। हेर्नु न म त भिडियो बनाउँछु भनेको दिउँसो मुभी हेरेँ, सुतेँ, के के गरेँ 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 यत्तिकै भयो। मम्मी पनि ढिला आउनुभयो, आउने बित्तिकै क्याफे जानुभयो। अब चाहिँ म यहीँ इन्डअप गर्छु मुभी, के अरे मुभी बनाएको भिडियो धेरै लामो नै भइसकेको रहेछ, एडिट गर्दै थिएँ। सो यही थियो आजको भिडियो, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।